बिरुवामा फल लाग्ने बेला के के गर्ने भन्ने विषयमा मैले एउटा भिडियो लिएर आएको छु दर्शकबिनहरू। यो भिडियोमा समय सापेक्ष मैले हजुरहरूलाई यो भिडियो जसरी देखाइरहेको छु, भिडियोमा मैले जनाउन खोजेको सामान्य ज्ञान कुरालाई चाहिँ अलिकति विस्तृत रूपमा सबै किसान साथीभाइहरूलाई, नयाँ नयाँ जो हुनुहुन्छ उहाँहरूको लागि, अब मभन्दा पनि परिपक्व भएको धेरै किसानहरू पनि हुनुहुन्छ, तर मलाई के लाग्दछ भने सामान्य ज्ञान चाहिँ सबैले जानकारीमा राखिरहँदा राम्रो हो। त्यही भएर एउटा मैले यो हजुरहरूलाई भिडियो बनाएर लिएर आएँ। यसमा के भन्न खोजेको भने बिरुवालाई जब फल लाग्ने बेला हुन्छ, यसरी हेर्नुहोस्, जस्तै लौकाको फल लागिरहेको छ, अघि न करेलाको फल लागेको देख्नुभयो, यता काँक्राहरू पनि छन्, लौकाको लाग्दैछ। यो समयमा चाहिँ बिरुवाको तल्लो भाग जुन हुन्छ नि, जराभन्दा अलिकति माथिको जुन हिसाबले तलको सम्पूर्ण पत्ताहरू चाहिँ हामीले काटेर हटाइदिनुपर्छ। किनभने हावा अक्सिजन बनाऊ या कार्बन डाइअक्साइड बनाऊ, जे बनाऊ, हावालाई चाहिँ आवत जावत हुनको लागि तलको भाग चाहिँ गन्जागोल राखिदिनु हुन्न। जराको नजिकको भागलाई चाहिँ हामीले त्यो स्पेस जुन छ उसको त्यो वरिपरिको घाँसहरू बिस्तारै हटाइदिने र त्यसलाई चाहिँ हावा पास हुने गरी हामीले गरिदिनुपर्छ, जसरी मैले यो भिडियोमा हजुरहरूलाई देखाइरहेको छु। र अर्को मुख्य कुरा भनेको यो पिरियडमा चाहिँ बिरुवालाई अति नै उपयुक्त जीवामृत भनिन्छ, जुन चाहिँ गोबर पानी या कम्पोस्ट कुनै पनि पानीहरू या कम्पोस्ट मलहरू एक लट यो समयमा हुन त नेसेसरी रूपमा मान्छेहरूले आजकल दिँदै गइरहेका छन्, तर कम्तीमा पनि यो समयमा चाहिँ एकचोटि फेरि मलजल गरिदिनु पर्ने हुन्छ। कम्पोस्ट मलहरू जुन गोबर पानीहरू, आलो गोबर चाहिँ होइन, सुक्खा गोबरलाई चाहिँ भिजाएर पानी हालिदिने अथवा मलको पानीहरू दियो भने चाहिँ हाम्रो जुन तरकारी सब्जीहरूबाट निक्लेको कम्पोस्ट हुन्छ नि, घरकै हाम्रो करेसामा हामीले अगाडि रोपेको ठाउँमा चाहिँ भान्साबाट निक्लिएको खाद्य पदार्थको टुक्राहरूबाट जुन पानी निक्लिन्छ त्यो राखिदिने भयो, टुक्राहरू लगेर राखिदिने भयो। यसो गर्दाखेरि चाहिँ के हुन्छ भने बिरुवालाई यो अवस्था भने एकदम मलको आवश्यकता परेर हुन्छ। हामीले यसरी मल हालिदिँदाखेरि चाहिँ प्रशस्त रूपमा राम्रोसँग फल्छ। यही देखाउनको लागि मैले हजुरहरूलाई यो भिडियो बनाएको। यहाँ खोर्सानी पनि मैले देखाइदिँदैछु। वास्तविक कुरा के छ भने हामीले यो भिडियोबाट चाहिँ मैले सर्वसाधारण या मेरो किसान साथी या मेरो सब्सक्राइबर या मेरो फलोवरहरूले चाहिँ के बुझुन् भनेर बनाउनु खोज्यो भने यसको मुख्य तात्पर्य भनेको बिरुवा यानि कि कुनै पनि बिरुवा, भिन्डी, लसुन, प्याज, खुर्सानी भनौँ न करेला, लौका यावत कुनै पनि बिरुवालाई चाहिँ फल लाग्ने पिरियडमा चाहिँ तलको स्पेसहरू चाहिँ खुल्ला गरिदिइराख्नुपर्छ। जस्तो यहाँ मैले पुदिनाहरू देखाइरहेको छु। यो पुदिना भनेको स्वास्थ्यको लागि यति लाभदायक छ भन्ने कुरो हामी सबैले जानकारी पाएकै छौँ। यो पनि मैले रोपेको छु, प्रशस्त मात्रामा रोपेको छु। यो पुदिना मेरो धेरै नै छ। तर मुख्य मुद्दाको कुरा चाहिँ के हो भने यो पिरियडमा एनी how बिरुवालाई चाहिँ एकचोटि चाहिँ कम्पोस्टिङ गरिदिनुपर्छ। मल राखिदिने, राम्रोसँग जीवामृत राखिदिने, तलको स्पेस खाली बनाइदिने, जरानेरीको छेउको वरिपरिको भागलाई सबै घाँसहरू हटाइदिने। यसो गऱ्यो भने चाहिँ प्रशस्त मात्रामा ठुलो झाँगिएर राम्रोसँग फल्छ है भन्नलाई यो भिडियो बनाएको छु है साथी।